Meditation on self compassion. पहिले केही जानकारीहरू। सेल्फ कम्प्यासन भनेको आफ्नो हेरचाह राम्रोसँग गर्ने, आफ्नो दुःख र पीडा घटाउने र आफूले आफैलाई माया गर्ने, प्रेम गर्ने र सहायता गर्ने हो। संसारमा सबैलाई दुःख छ। कसैलाई ठुलो दुःख होला, कसैलाई सानो। दुःख, कठिनाई, रोग सबै मानिसहरूले भोगिराखेकै कुरा हो। मानव जीवन भनेकै दुःख र सुखको मिश्रण हो। मानव जीवन पर्फेक्ट छैन। दुःखबाट कोही पनि मुक्त छैन। त्यसैले मलाई नै किन भनेर प्रश्न नगरौँ। चाहे शारीरिक रोग होस् वा भावनात्मक पीडा होस्, स्वीकार गर्नुको विकल्प छैन। दुःखलाई स्वीकारेर कसरी बाहिर निस्कने हो भन्ने कुरा मात्र हो। यदि भावनात्मक पीडा छ भने यसलाई आफूभित्रै दबाउने प्रयास गर्नु हुँदैन। यो पीडालाई एवेरनेसका साथ अर्थात् होसका साथ हेर्नुपर्छ। आफूलाई दोषी ठान्नु पनि हुँदैन। म नै ठिक छैन, म नै स्मार्ट छैन भनेर आफूलाई दोष दिने गर्नु हुँदैन। अरू जस्तै म पनि पर्फेक्ट छैन, म इम्पर्फेक्ट छु भन्ने कुरा स्वीकार्नु पर्छ। वास्तवमा सबैजना इम्पर्फेक्ट छन्, कोही पनि पर्फेक्ट छैन। मानसिक तनाव र भावनात्मक पीडाहरू शरीरका विभिन्न भागमा जम्मा भएर बसेका हुन्छन् र दुख्ने, पोल्ने, झमझमाउने आदि लक्षणहरू हुन सक्छन्। यो ध्यान एक प्रकारको बडी स्क्यानिङ नै हो। यो गर्दा शिरदेखि पाउसम्म कहाँ ती टेन्सनहरू वा इमोसन्सहरू छन् स्क्यान गरेर पत्ता लगाउने र त्यो भाग एवेरनेसका साथ हेर्ने, आवश्यक परे आफै मेन्टल मसाज गर्ने गर्दा यो हल्का हुँदै जान्छ। अब ध्यान सुरु गरौँ। जमिनमा ध्यानको आसनमा बसे हुन्छ वा कुर्सीमा बस्ने बानी छ भने कुर्सीमा बस्दा पनि हुन्छ वा जमिनमा उत्तानो परेर सुतेर पनि यो ध्यान गर्न सकिन्छ। कुन आसन मन पर्छ त्यही आसनमा तयार हौँ। 3 पटक बिस्तारै लामो सास लिउँ र छोडौँ। सास लिँदा र छोड्दा आफ्नो ध्यान नाभिको मुभमेन्टमा लगाउँ। यसो गर्दा शरीर रिल्याक्स हुन्छ। अब आफ्नो ध्यान आफ्नो शिरमा लगाउँ र केही दुखाइ या सेन्सेसन्सहरू छन् भने एवेरनेसका साथ हेरौँ। हेर्ने भनेको अनुभव गरौँ भनेको हो। अब आफ्नो पुरै अनुहारमा मनलाई फोकस गरौँ। अनुहारका मांसपेशीहरू वा मसल्सहरूलाई मसल्स अफ फेसियल एक्सप्रेसन भनिन्छ। खुसी, दुःख, हाँसो, रिस या रोएको बेला अनुहारले विभिन्न एक्सप्रेसनहरू गर्छ। अनुहारमा धेरै मसल्सहरू हुन्छन्। अनुहारमा एवेरनेसका साथ हेरौँ र मसल्सहरूलाई रिल्याक्स गर्ने प्रयास गरौँ। आफ्नो मनलाई घाँटीमा फोकस गरौँ, घाँटीको वरिपरि र नेक मसल्सलाई रिल्याक्स गरौँ। अब दुवै कुममा फोकस गरौँ। तनाव, डर, मसलहरू टाइट भएर दुख्ने ठाउँ कुमहरू पनि हुन सक्छन्। दुखाइ छ वा छैन, टाइटनेस छ वा छैन हेरौँ। यदि दुखाइ छ वा टाइटनेस छ भने काइन्डनेसका साथ हेरौँ, करुणाका साथ हेरौँ। पिठ्युको माथिको भाग अर्थात् अप्पर पार्ट अफ ब्याकमा या सोल्डर ब्लेड्समा वा पातामा प्राय दुख्ने धेरैलाई हुन्छ। यी ठाउँको मसल्सहरू टाइट भएर दुख्ने हुन्छ। यदि दुखेको छ भने केही क्षण काल्पनिक मसाज गरौँ। त्यसरी नै पिठ्युको तल्लो भागमा हेरौँ, लोवर पार्ट अफ ब्याकमा एवेरनेसका साथ हेरौँ। अब अगाडि छातीको भागमा एवेरनेसका साथ हेरौँ। छातीभित्र लङ्स र हार्ट छन्। भावनात्मक पीडा, दुःख, वियोग, फ्रस्ट्रेसन आदि छातीभित्र जम्मा भएर बसेका हुन्छन्। विभिन्न सेन्सेसन्सहरू वा दुखाइ छ भने एवेरनेसका साथ हेरौँ, छाती रिल्याक्स गरौँ। आफ्नो जीवनमा साथ दिएकोमा ग्रेटफुल हौँ, कृतज्ञता प्रकट गरौँ, धन्यवाद भनौँ। हाम्रो लङ्स र हार्टले दिनरात नभनी काम गरिराखेकोले यिनीहरूप्रति कृतज्ञता व्यक्त गरौँ भनेको हो। अब दाहिने पाखुरामा मनलाई फोकस गरौँ। दाहिने हात रिल्याक्स गरौँ। दाहिने कुइनोदेखि नाडीसम्मको भागमा ध्यान दिउँ। दाहिने हत्केला र औँलाहरू रिल्याक्स गरौँ। औँलाहरूले धेरै काम गर्छन्, काम गर्ने, लेख्ने, मोबाइल, कम्प्युटर चलाउने र अन्य धेरै कामहरू। त्यस्तै बायाँ पाखुरा, बायाँ फोरआर्म, हत्केला र औँलाहरूमा फोकस गरौँ। बायाँ हात पुरै रिल्याक्स गरौँ। अब आफ्नो मनलाई पेटमा फोकस गरौँ, स्टोमेक एरियामा फोकस गरौँ। पेटमा पनि पीडा दिने भावनाहरू, तनावहरू, डरहरू, आफ्ना कमजोरीहरू जम्मा भएर रहेका हुन्छन्। दुखाइ, सेन्सेसन्स आदि छन् भने एवेरनेसका साथ हेरौँ। पेटको काम पनि कठिन छ। हामीले खाएका सारा खानेकुरा पचाउनु कठिन काम हो। हाम्रो स्टोमेक, इन्टेस्टाइन्स र यिनलाई साथ दिने सबै अङ्गहरूप्रति आभार व्यक्त गरौँ र पेटको भागलाई रिल्याक्स गरौँ। पेटको तल्लो भागमा यौनाङ्गहरू छन्। यहाँ पनि धेरै टेन्सन जम्मा हुन्छन्, दुख्ने हुन्छ। कतिले यो भागलाई नेग्लेक्ट गरेका हुन्छन्, वास्ता गर्दैनन्, सफा राख्दैनन्। यहाँ अप्ठ्यारो हुन्छ भने त्यो भागलाई रिल्याक्स गरौँ। धेरै कठिन भावनाहरू छन् भने बसेको ठाउँ वा फ्लोरमा सुतेको पोजिसन भए त्यहीँ छोडिदिउँ। यदि मन नपर्ने भावनाहरू तल्लो पेटमा छन् भने त्यसलाई स्वीकारौँ, घृणा गर्नुको सट्टा प्रेम गरौँ। अब कम्मरको भागमा ध्यान दिउँ। उभिन र हिँड्न यो भागले धेरै काम गरेको हुन्छ। बलिया मांसपेशीहरू यहाँ छन्। यो भागमा टेन्सन जम्मा हुँदा ब्याक पेन हुने हुन्छ। एवेरनेसका साथ हेरौँ र रिल्याक्स गरौँ।
दाहिने थाई वा साप्रामा पनि बलिया ठूला मसल्सहरू हुन्छन्। मनलाई फोकस गरौँ, त्यो भाग रिल्याक्स गरौँ। दाहिने घुँडा, पिँडौला र गोलीगाँठामा ध्यान दिउँ। अनि खुट्टाका औँलाहरू र पाइतालामा मनलाई फोकस गरौँ, ती भाग रिल्याक्स गरौँ। खुट्टाका औँलामा, पाइतालामा र पुरै खुट्टाको भागमा टेन्सन जम्मा भएका हुन्छन्, खुट्टा थाकेका हुन्छन्। काल्पनिक फुट मसाज दिउँ। अब बायाँ थाई अथवा बायाँ साप्रा, बायाँ घुँडा, बायाँ पिँडौला वा काफ मसल्स, बायाँ गोलीगाँठा र बायाँ खुट्टाका औँलाहरू र पाइतालालाई रिल्याक्स गरौँ। काल्पनिक फुट मसाज यहाँ पनि दिउँ। अब शरीरको पुरै भाग खुट्टादेखि शिरसम्म एकैचोटि हेरौँ। पुरै शरीर रिल्याक्स गरौँ र केही समय नाभिमा मनलाई फोकस गरेर सास लिने र छोड्ने गरौँ। करिब 2 मिनेट जति यसरी नै लामो सास लिने र छोड्ने क्रम जारी राखौँ। मेडिटेसन अन सेल्फ कम्प्यासन तुलनात्मक दृष्टिले यो नयाँ कन्सेप्ट हो र आफ्नो समस्या आफै ध्यान गरेर पत्ता लगाउने र त्यसलाई हिल गर्ने यो तरिका पनि हो। र पटक पटक यो प्र्याक्टिस गर्दा आफूलाई असजिलो भएको शरीरको पार्ट पत्ता लगाउन सकिन्छ र एवेरनेसका साथ हेर्दा त्यो समस्या घट्दै जान्छ। जति राम्रोसँग मन रिल्याक्स भयो र जति राम्रोसँग शरीर रिल्याक्स भयो र एटेन्टिभली ध्यानपूर्वक एवेरनेसका साथ शरीरको विभिन्न भागहरू हेर्न सकियो भने त्यो भागमा जम्मा भएको टेन्सन अथवा भावनाहरूलाई पत्ता लगाउन सजिलै सकिन्छ।